लागिल लड़का बच्चन में होइगिल त होइगिल, कम से कम हमन कुछ कुछ वाडा से या त चाहे नगर से हुइलसे, चाहे जिल्ला से हुइलसे, चाहे जा का कठै जहाँ से हुइलसे फे, चाहे संघ संस्था से हुइलसे फे हमन कुछ कुछ पाइ पर्ना, पैने रही त हमन खुसी लगने रह। हमरा छेकरी भेरी परठी, हमार छोटे मना बेच के ओरा ओरा के ना हमरा मीट खैठी, ना सुगुर लगैठी, ना हमन केहू कुछ सहयोग दे है। नेपाल सरकार देले रहा 1-1 लाख रुपया, वो 1 लाख रुपया त हमार 2-3 महीना मन ओरा गेल। ओटा चाहिँ हमरा का करबी? केहू केहू बाप कोनो संघ संस्था अनि नगर अनि वाडा कार्यालय देने रह कुछ कहूँ से त हमरा फिर ओकर डार से ठाउँ लगैती, अपन लड़कन मीट खवैती, कुछ भी कर सकती। अब हमन त कुछ ना देत है। एक ठो कान नहीं सुनना मनिन, एक ठो आँखी नहीं देखना मनिन भरे भत्ता देठ नगरमा फे जीठ। हमन चाहिँ हमार लड़का ना हाथ ना गोड़ चलथिन, जब बीमार पड़ठ त अपांग हो जीठ, कुछ भी ना देख लगठे, ना आँखी देखहिन, ना हाथ गोड़ चलहिन। हमरा महीना महीना मा नेपालगंज जाइती, हरेक चीज करती। हमन असिन अवस्था में हमन कुछ भी ना देख। गोटगाट देख परना होटिन, हमरा फिर अपन मन से मांग करलक नहीं हो काम हुई गिल त हुई गिल। तर हमार सक्कु जानी सिकल सेल वाला मनै रहना क वर्ग में डाल से फिर ख में डाल के हमन भत्ता देही त फिर ओतै भी हमरा खुशी बाटी।
मेरो छोरालाई पनि थ्यालेसेमिया छ। र सिकल सेलवालालाई त प्रत्येक सरकारले अब 1 लाखसम्म दिइरहेछ, तर थ्यालेसेमियालाई चाहिँ केही दिँदैन। त्यस कारणले थ्यालेसेमिया झन् सिकल सेलभन्दा जटिल रोग हो र प्रत्येक महिना ब्लड नचढाई हुँदैन, अरू औषधि पनि केही काम हुँदैन। त्यही भएर सिकल सेलभन्दा थ्यालेसेमियालाई अलि ग्राह्यता दिएर पाए हुन्थ्यो भन्ने मेरो पनि आश थियो।
फे बड़ी कड़ा समस्या बा। सरकार से दवाई के चले थे यहाँ त जब परबो त लैया लोटन घर खया घर में फेर खेती बाड़ी डान्से बा। कत्ता मै आखिर 2 महिना मै ऊँचा एकदम बीमार पर्नु। पहिले फेर कत्रा मै प्रत्येक महिना प्रत्येक महिना ऊँचा ब्लड चढैनु, आखिर फेर 2 महिना लगातार चढे लागु। त हमन का चाह, हमन दवाई बुटी त चलती बा नेपाल सरकार के बना, यी नगर से वार्ड मन से हमन कुछ जस्तो कि भत्ता देथे जस्तो कि हमन कुछ देते त हमन फलफूल फेर खाइ सकती नि। कुछ हमरा दवाई बुटी परत त हमरा जति ऊँचा बहुत नहीं गाड़ी भाड़ा खैना खर्च, एक ठो बिरामी हुए त मने जीठै जीठै। अब उनके खैना पीना ध्यान परल त हमन त खैना में अब घरमा केकरो बाटिन केकरो रहल मने चप्पल चल जिठै, नि रहल मने कतरा हमरा घर लोटथी लोट फोट करके बल्ल ऋण धन खोज के ऋण सापट खोज के जीबो नेपालगंज। फिर वहाँ दवाई चलैबो त बल्ल बिन्नी बल्ल चढ़ला हमार मन फेर उचनी हुई। चाहे जैसे फिर से फिर हमन ई नगर से फिर से फिर चाहे ऊँचा मिले से फिर हमन जैसे फिर हमन भत्ता जस्तो के भत्ता होइन देख तक हमन खाना खर्च हुई परल। फलफूल खैबी तब त हमर फिर नाना स्वस्थ हुई काम। घरमा से केल खेतीबारी कम बा, घरमा से केल कहाँ पैबी हमरा। अब जिउ घट्टी जाइता लड़कन के फेर कुछ बालक बाटै एना फेर कुछ ऊँचा कराइ परल, का कठै सुविधा कराइ परल, तालिम कराइ परल, कुछ कुछ नि सेवा सुविधा त देहे परल बच्चन। हाम्रो त अब बुढेसकाल लाग्ता नि त बच्चन के फेर कुछ हेर परल। वडा अध्यक्ष वडा सचिव हुइल से फेर चाहे जे हुइल से फेर।
वही बैठक बखत परत वहाँ से के उजा यूँ भारी घर बाटी कुछ ना कुछ जो है हमरा टाउ उहर बेराम रहो उहर हो।
समस्या भन्नुभयो, तपाईंहरूलाई के भइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि भन्नुहोस्। अहिलेसम्म त समस्या मात्रै भन्नुभयो।
और उजा या त वडा से या त नगरपालिका से गोटगाट देते त सहयोग
हुन्थ्यो, हैन?
हाँ, हुई।
हो, मलाई चाहिँ सिकल सेल लागेको छ। मलाई चाहिँ धेरै वर्ष भइसक्यो, लगभग मेरो 20 वर्ष पुगिसक्यो यो लागेको। अनि मलाई चाहिँ के छ भने हामीलाई नि 1 लाखको सुविधा त सरकारले दिएको छ, त्यो 1 लाखको सुविधा सिद्धिएपछि हामी के गर्ने? त्यहाँ मात्र 1 लाखको सुविधा त हाम्रो ल मानिलिउँ, मलाई चाहिँ अहिले ठिकै छ, औषधिको मात्र पैसा लागिरहेछ। त्यसपछि म झन् बुढो हुँदै जान्छु, मलाई झन् समस्या हुँदै जान्छ। 1 लाखले कति दिन पुग्छ मलाई?
त्यो 1 लाखले सिद्धियो भने हामी के गर्ने? कोसित माग्ने? सरकारसित माग्ने, ओडासित माग्ने, कोसित माग्ने? हामीलाई बिमा कार्डको जुन बिमा कार्ड दिन्छ नि हामीलाई त बिमा कार्डले आधी दिन्छ। हामी त बिरामी हौँ, त्यो पुरा गर्न त सक्दैनौँ पैसा। आधीले त हामीलाई औषधि उपचार सबै हुँदैन, आधीले त कोही पनि बाँच्न सक्दैन। त्यो म के भन्न चाहन्छु भने 1 लाखको जुन सुविधा हामी सबै औषधि खर्च सबै गराएर त्यो लेखिदिएको हुन्छ नि, त्यस्तै हाम्रो ओडाबाट पनि त्यो औषधि खर्च सबै गराइदिएको भए हामीलाई भत्ता पनि चाहिन्न थियो, अरू केही पनि चाहिन्न थियो। हाम्रो औषधि खर्च जुन समस्या छ त्योको अलि उपाय जुन 1 लाखको दिइरहेछ नि त्यस्तै गराइदिएको भए हामीलाई किन जानु पर्थ्यो? यही ओडामा पाइदिएको भए हामीलाई नेपालगञ्ज जाने आउने बाटो खर्चको त्यो यातायातको पनि त घट्थ्यो। हामी त्यहाँ बस्छौँ, खान्छौँ, त्योभन्दा धेरै जान्छ नि 1 लाखको। यहीँ आएको भए सबै सुविधा हामीलाई सजिलो हुन्थ्यो स्थानीय निकायमा। त्यो भन्न चाहे अरू केही चाहिन्न हामीलाई। हाम्रो रक्तदान पनि राजापुरमा भइसक्यो, त्यसको सुविधा भइसक्यो। तर हामीलाई औषधि खर्च, हाम्रो सबभन्दा धेरै डाक्टरको चेक जाँच र औषधि। हामीलाई फेरि सिकल सेल भएपछि धेरै रोग उत्पन्न हुन्छ। मेरैमा मानिलिउँ, मलाई सिकल सेल भयो, आँखाको दृष्टि कमजोर भयो, त्यो भयो, थाइरोइड भइहाल्यो। अब झन् न थाइरोइडको एउटा चेकको 1000 रुपियाँ लिन्छ, औषधि खर्च छुट्टै छ। अनि आँखा चेक गराउन जान्छु वर्षै पछि, त्यो छुट्टै छ। काम गर्न सक्दैन, आम्दानी आउँदैन, खर्च मात्र बढिरहेछ। त्यही भएर ओडामा भइदिएको भए औषधि मात्र दिइदिएको भने धेरै हुन्थ्यो, चेक जाँचको लागि हामी गइहाल्थ्यौँ। म यति भन्न चाहन्छु, धेरै भन्नु।
दबाई त मिलिरहेछ मिल्न त, अब जतिसुकै समस्या परे पनि योभन्दा बढी सुविधा मिल्ने होला केही छैन। अब धेरै बोलेर के भन्ने हो।
केही हुनेवाला छैन हैन, त्यो भएर नबोल्ने ठिक छ, त्यो पनि ठिकै हो।
हजुर।
गर्छ। जस्तो केही कुरामा कुन औषधिमा बिमामा मिल्छ कुन मिल्दैन। अब औषधि सिकल सेलको भएको बिरामीले त फोलिक एसिडको बारेमा अझ धेरै जान्नु पर्यो कि आफै विज्ञ हुनु पर्यो औषधि सम्बन्धी, किनकि औषधि त जिन्दगीभरि चलिराख्नु छ, खाइराख्नुपर्छ। बिचमा समस्या भयो भने पनि आफूलाई कुन औषधि खाएपछि ठिक हुन्छ भनेर पनि तपाईँहरूले चाहिँ त्यो आफूले औषधि खाएको औषधि ठ्याक्क आफूले याद गरिराख्ने कि होइन, याद गरिराखेर सजिलो हुन्छ। अब बिमाको विषयमा चाहिँ त्यही हो, लिस्टहरू तपाईँहरूको पुरै लिस्टहरू उता पठाइसकेको छु मैले। अब त्यो कहिले गर्छ के गर्छ त्यो बारेमा छैन, तर हाम्रो नगरपालिकादेखि बिमा भएका भनेको जम्मा सङ्ख्या म हेरिदिन्छु है। सबभन्दा बढी 8 नम्बरकै छ। सुविधाहरू दिने खण्डमा पालिकासँग समन्वयन गरेर माग गर्ने कुराहरू धेरै कुराहरू चाहिँ अब अगाडि बढ्दैछ, प्रोसेसहरू प्रक्रियामा हुन्छ। अथवा यो मेरो पनि अब अस्ति यो हाम्रो स्वास्थ्यको मिटिङमा पनि भएछ, थालेसिमियाको लागि चाहिँ पनि सिकल सेल बराबरको गरौँ। थालेसिमिया र सिकल सेल एउटै एउटै हो कि दाजुभाइ जस्तै हो, तर थालेसिमिया अझ अलिकति खतरा, अलि जटिल हो। जस्तै उहाँले अपरेसनै गरेर फियो फालिसक्नुभयो होइन बच्चाको, अब त्यो त्यति जटिल हो कि। सिकल सेलमा के हुन्छ, उनीहरूले खानपिन रहन सहनमा सबै चिजहरू चाहिँ बराबर ब्यालेन्स मिल्यो भने खासै समस्या गराउँदैन, रगत पनि हाल्नै पर्छ भन्ने अनिवार्य पनि हुँदैन सिकल सेलमा होइन, तर थालेसिमियामा चाहिँ अनिवार्य पर्छ।
थ्यालेसिमियामा त म सानो छँदाखेरि कति अनार खुवाएँ, जुस खुवाएँ, जति खुवाए पनि।
यो रिनोको लागि हो कि नयाँको लागि होइन। अब नयाँको लागि फेरि लिस्ट मागेछ भने म तपाईँहरूसँग फेरि समन्वयन गरेर तपाईँहरूको सबको मोबाइल नम्बर नाम सब मसँग छ, हाम्रो अफिसमा छ, त्यहाँदेखि चाहिँ फोन गरेर तपाईँहरूलाई जानकारी गराउनेछु। अनि यो बिमाको विषयमा चाहिँ महिना मतलब वर्षमा 3500 त हो नि, हो कि नै? वर्षमा 3500 तिरेर त्यसले बिमाको लागि गर्ने हो। अनि तपाईँहरूलाई बिमाले गरेर बिमा गरेकोलाई थाहा होला नि कतिको भएछ त अनुभव, ठिक छ बिमा गरेर सेवा मजा पाइलाट्यो कि नै म बिमा करके?
हमारा पैसा काटी करे नहीं हो, हमार फ्री वाला हो, तो फ्री वाला हो तो फिर नेपालगंज जी हमार 10% पैसा लेने नेपालगंज भी अस्पताल।
अब उहाँहरूको नियम के छ ठ्याक्क थाहा हुँदैन उतातिरको, त्यसरी त पैसा नलिनु पर्ने हो।
10% काट, 10% पैसा काट अनि सरकारी अस्पताल में का करत
10% लागू गरे।
त्यही हो।
जे टैबलेट चलाक रही तेरो महंगा औषधि रही चलाक रही तो उन्हीं व्यवस्था रही थी। और जे चलाक नहीं रही जिन मुँह के अब कुनी के मने बाजी को कला से ओकर पैसा पूरा टोटल ले लेना। एक तो मैं डॉक्टर ऑफिस से हाथम से 600 रुपया छीन के ना रहूं, देख कि दे मो पैसा मैं कहूं और छवा गिर रहे 600 रुपया ले ले रो ये पैसा ये दवाई तो मैं कहूं ये बीमा पलट तो पैसा का कर ले लो, तो मैं कहूं रसो खाचे चिप चापले वहां पर पैसा ले जाओ तो रास्ता खाता पड़ता लो मैं कहूं हाथम से छिन्नु लेकर चले।
हरियो सागसब्जी पनि हामीले बाह्रै महिना उत्पादन गर्न सक्छौँ है। अनि हरियो सागसब्जीमा के छ भने हरियो सागसब्जी खाइन्छ, के अरे ऊ फोलिक एसिड खाइन्छ।
तर त्यसलाई एब्जर्ब शरीरलाई शोषण गर्नुको लागि हामीले भिटामिन सी पनि खानुपर्छ कि। जस्तो भिटामिन सी केमा पाउँछ भने कागतीमा है, त्यो खाएको चिज दिशाबाट जान्छ, तर त्यसलाई शोषण गर्नुको लागि मद्दत केले गर्छ?
हेलो। अँ,
भिटामिन सीले है।
म यहाँ
त्यही भएर त्यसरी आफू मिलाएर खायो भने हामीले खाएको चिजबाट भिटामिन चाहिँ भरपूर्ति गर्न सक्छौँ भन्ने हो।
यहीँ हो।
त्यही।
आफ्नो चाहिँ रेगुलर चेकअपदेखि लिएर सबै कुराहरू आफ्नो आफूले सक्दोसम्म पहिला आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु होला होइन। भन्नुभएको छ काम गर्दा गर्दै हात दुख्छ, हात खुट्टा दुख्छ, गर्न सकिँदैन भन्नुहुन्छ। अब सुन्दा त एकदमै आफूलाई नराम्रो लाग्छ। अब हामीले हाम्रो क्षेत्रबाट गर्न सक्ने काम मात्र गर्ने हो हामीले होइन। अब त्यही हो, मैले अब स्वास्थ्य नै सबभन्दा ठुलो धन हो र यसैको लागि आफ्नो चाहिँ ख्याल राख्नु होला, यति नै भन्न चाहन्छु मैले।
पुनः हाम्रो 8 नम्बर वडाका वासीहरूमा स्वीकार्नुहोस्, नमस्कार। अब सिकल सेल बिरामीहरू हाम्रो वडामा थुप्रै हुनुहुन्छ। आज हामीले सबै सिकल सेल बिरामीहरूलाई एक ठाउँमा राखेर उहाँहरूको समस्या के छ, उहाँहरूको पीडा के छ, हामीले वडाको तर्फबाट के गरिदिँदा तपाईँहरूलाई सजिलो हुन्छ भन्ने विषयमा छलफल गर्नको लागि बोलाएको। अब यसको कार्यक्रमको जिम्मा हामीले पत्रकार ऋषि वाग्लेलाई दिएको थियो। लगभग धेरैजना उपस्थित हुनु भएको छैन, तर पनि तपाईँहरू जो आउनुभयो तपाईँहरूलाई सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यहाँ थुप्रै विषयवस्तुहरू उठाउनु भएको छ। अब सिकल सेलको सवालमा हाम्रो राजापुर नगरपालिका अत्यन्तै गम्भीर छ है। अब कसरी गम्भीर छ भनेपछि यो हाम्रो राजापुर क्षेत्र भनेको जनसङ्ख्याको दृष्टिकोणले हेर्दाखेरि पनि थारू समुदाय 82% थारू समुदाय हुने र यो रोगको दृष्टिकोणले पनि थारू समुदायलाई नै अत्यधिक बढी यो रोग देखिने भएको हुनाले राजापुर नगरपालिका यस विषयमा चाहिँ गम्भीर छ। त्यही गम्भीरतालाई मध्यनजर गर्दै राजापुर नगरपालिकाले हाम्रो राष्ट्रिय सिकल सेल दिवस पनि राजापुरमै मनायो, त्यो चाहिँ नि आयोजना गर्यो। त्यो यदि त्यो गम्भीरता नभइदिएको भए त्यो हामीले गर्दैनथ्यौँ। अन्तकाले पनि मनाउन सक्थ्यो नि त, तर अन्तकाले मनाउन सकेनन्। हामीले राष्ट्रिय सिकल सेल दिवस राजापुरमै मनाउनु पर्छ, राजापुरमा बढी समस्या छ भनेर हामीले कुरा उठाएपछि त्यही अनुसार मन्त्रीलाई नै ल्याएर हामीले मनाएको हो। अब यसको समस्या किन त्यस्तो गर्यौँ, त्यो किन जरुरी थियो त भन्दाखेरि जबसम्म हाम्रो समस्या माथिल्लो तहका मान्छेलाई सुनाउँदैनौँ, देखाउँदैनौँ, बुझाउँदैनौँ, तबसम्म हाम्रो समस्या चाहिँ सुनवाई हुँदैन। अघि भोजराजजीले भन्नुभयो, अब जति भने पनि जे भने पनि पाउने 1 लाख हो, त्योभन्दा बढी पाउँदैनौँ होइन, किन बोल्ने भन्ने कुरा गर्नुभयो। यस्तै भनेपछि तपाईँहरूले नबोलेपछि, समस्या नदर्शाएपछि कसले सुनिदिने, कसरी तपाईँहरूको पहल गरिदिने भन्ने कुरा हुन्छ। अहिले जो पाइराख्नु भएको छ त्यत्तिकै पाउनु भएको होइन कि, अहिले जो पाइराख्नु भएको छ तपाईँहरू जस्तै बिरामीले पहल गरेर यस्तो दिनु पर्यो भनेर त्यो कुराहरू चाहिँ नि अहिले तपाईँहरूलाई यो सुविधा पाइराख्नु भएको छ। तपाईँहरूभन्दा अगाडि जो अलिकति यो विषयमा चाहिँ नि बिरामी भएको दुःख भोगेका मान्छेले चाहिँ नि यो हुनु भएन, यसलाई चाहिँ नि सुधार गर्नु पर्यो, हामीलाई पनि सुविधा दिनु पर्यो भनेर आवाज उठाए। त्यो आवाज बिस्तारै बिस्तारै चाहिँ नि सम्बन्धित ठाउँमा पुग्यो र यो सिकल सेलमा पनि समस्या छ है भनेर अहिले नेपाल सरकारले पनि सिकल सेल रोगलाई चाहिँ नि प्राथमिकतामा राखेको छ। योभन्दा अगाडि सिकल सेल रोगै त्यसरी त यो सिकल सेल रोग हो भनेर पत्ता थिएन नि त। यसको विस्तृत अध्ययन गर्यो, अध्ययन गरिसकेपछि कहाँबाट आयो भन्ने कुरा पत्ता लाग्यो। अब खास गरिकन यो तपाईँको तराई क्षेत्रमा दाङबाट यता बसाइसराई आइसकेपछि यो तल्लो तराई क्षेत्रमा चाहिँ नि जब मलेरिया रोग थियो, त्यति बेला मच्छरले टोकेर लाग्ने मलेरिया रोग, त्योसँग लड्दा लड्दै हाम्रो पुर्खाहरूले अनि मलेरिया रोगसँग लड्दा लड्दै चाहिँ नि शरीरभित्रै चाहिँ नि त्योसँग लड्ने क्षमता बनाउनु भयो। त्यो क्षमता गर्ने क्रममा अहिले थारू समुदायले त्यति सजिलै मलेरिया जस्ता हजुर मलेरिया रोग चाहिँ नि पचाए। पचाइसकेपछि यो ठाउँमा तराईमा बर्दियामा भयो अथवा तराई बेल्टमा अरू समुदाय आउने बित्तिकै मलेरिया रोग लागेर मर्न थाले, तर थारू समुदाय मर्न थालेनन्।
अनि त्यो मलेरियासँग लड्ने क्षमता शरीरभित्र पैदा भयो। तर त्यो क्षमता पैदा भएपछि के गर्यो भने चाहिँ त्यो मलेरिया रोगको जो कीटाणु भित्र लड्ने क्षमता बढी बनाउँदा बनाउँदै उसले चाहिँ नि हाम्रो रक्त कोशिकालाई सेल सिकको आकारमा सेल बनाउन थाल्यो। अनि त्यसले चाहिँ नि अब नसाहरूमा ब्लड ब्लक गरिदिने, अनि नसालाई चाहिँ नि नसामा चाहिँ नि रगत चाहिँ नि बहन नदिने, त्यस्ता समस्या ल्याएर अब सिकल सेल थ्यालेसेमिया के के हुन थाल्यो। त्यो चाहिँ नि यसरी यसको इतिहास छ। त्यस कारणले गर्दाखेरि त्यसलाई जम्मै अध्ययन गर्ने यसरी आयो। अनि यो सिकल सेल चाहिँ नि वास्तवमा अहिले यो ठाउँमा चाहिँ नि समस्या छ है, राम्रोसँग ध्यान दिएन भनेपछि वंश नै नाश हुने। जस्तै अब उहाँको कुरा गर्नुभयो, अब सन्तानै जन्माउँदाखेरि गाह्रो, अब अर्को सन्तान अब जन्माउनै नपाउने, वंश नै बढाउन नपाउने स्थिति देखियो नि त। यस्तो भयो भनेपछि अब के भन्छन् जनजाति थारू समुदायमा चाहिँ नि गाह्रो हुन्छ, यसलाई चाहिँ नि उचित तरिकाले चाहिँ नि ह्यान्डल गर्नुपर्छ भनेर नेपाल सरकारले चाहिँ नि ध्यान लगाएको छ। त्यो अनुसार अब सिकल सेल कुण्डली हेरेर मात्र विवाह गर्ने भन्छ। अहिले तपाईँहरू सबैलाई थाहा छ नि त हैन, त्यो कुरा त। विवाह गर्दाखेरि केटा या केटी जो सुकै मध्ये एकजनालाई चाहिँ नि क्लियर हुनु पर्यो, एकजना सिकल सेल लागेको भए पनि विवाह गर्दाखेरि बच्चा चाहिँ नि स्वस्थ जन्मिन सक्ने सम्भावना हुन्छ भनेर भनेको छ। तर दुईटै बिरामी बिरामी विवाह गर्यो भनेपछि उसले जन्माएको बच्चा चाहिँ नि 100% नै सिकल सेल हुन्छ भनेर भन्छ है। त्यसैले यस्ता कुराहरूमा अहिले जनचेतना जगाउने अनि सिकल सेलका कुराहरू यसरी लाग्छ। यस्ता कुराहरू केही छन्, धेरै कुराहरू उठाउनु भएको छ, जसमध्ये हामीले केही पाउँदैनौँ, अरूले चाहिँ पाउँछन् हैन। अनि हामी चाहिँ नि अब केही सुविधा पाइदिएको भए सजिलो हुन्थ्यो। पीडा छ सबैलाई, अब तपाईँहरू जस्तै अरूको पनि पीडा छ, अरूले पनि अब यस्तै विषयवस्तुहरू राख्छन्, तर आफ्नो राख्ने अधिकार हो तपाईँहरूले। तपाईँहरूले चाहिँ माग्न पाउनुपर्छ हैन, आफ्नो विषयवस्तुहरू राख्न पाउनुपर्छ। अब सरकारको नीति नियम के छ, अनि त्यसपछि अहिलेको नीति नियमले भ्याउँदैन भने तपाईँहरूले राखेका कुराहरू सम्बन्धित ठाउँमा लगेर यसरी नीति नियम बनाउनु पर्यो भन्ने कुराहरू हामीले राख्न सक्छौँ। अब यसमध्ये अब हामीले सजिलै गरी दिन मिल्ने त्यस्तो छ भनेपछि हामीले आफ्नो अधिकार प्रयोग गरेर दिन मिल्छ भने त्यो हामी दिनको लागि हामी तयार छौँ भने हामीले दिन मिल्दैन, नगरपालिकाबाट अथवा प्रदेश सरकारबाट अनि केन्द्र सरकारबाट जहाँबाट हुन्छ पहल गर्नलाई हामी उ गर्नेछौँ। अहिले तपाईँको सिकल सेललाई नै मध्यनजर गरेर राजापुर नगरपालिकाले सरकारी अस्पतालमा ब्लड डोनेसन सिस्टम राख्यो। अहिले तपाईँको नेपालगञ्ज जान पर्दैन ब्लड चढाउनको लागि, त्यस्तै गाह्रो पर्यो भने अब यहीँ तपाईँहरूले पाउनुहुन्छ। अहिले के भन्छन् फोलिक एसिड जस्ता के भन्छन् यो सिकल सेल बिरामीहरूको थुप्रै औषधिहरू चाहिँ नि हामीले सरकारी अस्पतालमै पाउने व्यवस्था गरेको छौँ। थुप्रै कुराहरू चाहिँ बिस्तारै बिस्तारै सुविधा गर्दैछौँ। तपाईँहरूले भनेरै हो यो, फेरि तपाईँहरूले कुरा नउठाएको भए त यो हुन्थेन नि त होइन। तपाईँहरूले कुरा उठाउनुभयो, अब एकैचोटि सकिन्न, बिस्तारै बिस्तारै जो सुविधाहरू गर्नको लागि हामीले हाम्रो आफ्नो तर्फबाट चाहिँ नि पहल गरि नै रहेको छौँ। अब जस्तै अब तपाईँको अहिले हामीले के गर्न खोज्यौँ भनेपछि यसपटक राजापुर क्षेत्रमा चाहिँ नि अन्त अब तपाईँको के भएको छ थाहा भएन, अहिले राजापुर क्षेत्रबाट हामीले के आवाज उठाएको छौँ भनेपछि सिकल सेल बिरामीलाई पनि बिमामा समेट्न पर्यो र देशको जुनसुकै अस्पतालमा गएर पनि औषधि उपचार गर्न पाउनुपर्छ भनेर हामीले कुरा उठाएको छौँ। र त्यस अन्तर्गत अहिले अभ्यासको लागि हामीले केहीलाई चाहिँ नि बिमा गरेको छौँ। बिमा यो पाइलट प्रोसेस हो। अहिले जो 27 जनाको बिमा गरेको जो विवेक सरले भन्नुभयो नि, यो बिमा गरेर परीक्षण गरिरहेको छौँ हामी। यो बिमा गरेर सिकल सेल रोगीहरूलाई सजिलो हुन्छ कि हुँदैन है, निशुल्क बिमा गरिदिएको छ। हाम्रो वडामा 5 जना पर्नु भएको छ होइन, जस्तै रोसिका भए, भोजराज भए, अन्तराम, जन्तराम लगभग लगायतका 5 जना चाहिँ नि अहिले छन्। अरू अरू वडाको पनि अब गरेर 27 जनाको बिमा गरेको छ। यो एउटा संस्थासँग समन्वय गरेर नेपालगञ्ज अस्पतालसम्म चाहिँ नि यो निशुल्क चाहिँ नि उपचार गराउन पाउने गरिकन त्यो गरेको छ। तर अहिले बिमामा चाहिँ नि 10% को व्यवस्था के गरेको छ होइन। त्यो अब अहिले त्यो सबैलाई हो, तपाईँहरूले मात्र होइन, सबैलाई जोसुकै त्यो बिमामा गयो भने त्यो गरिरहेको छ। अब त्यो पनि गरिरहेछौँ। अब यसले जो जो बिमामा नाम पर्नुभएको छ, एकदम जटिल जटिल समस्या उहाँहरूको ऊ हेरेर, पर्सेन्ट हेरेर सबभन्दा बढी पर्सेन्ट कसको छ त्यही अनुसार जटिल बिरामीहरूलाई चाहिँ नि गरिदिएका छौँ। कम पर्सेन्टहरूलाई अहिले नगर्ने, बरु सुरुवात हो भनेर। अब उहाँहरूले यो बिमाले हामीलाई सजिलो बनायो, धेरै राम्रो भयो, औषधि गर्न सजिलो भयो भनेर भनेपछि त्यही अनुसार हामी अरू बिरामीहरूलाई पनि यो सुविधा दिन्छौँ। अब बिमाले राम्रो गरेन, ठिक गरेन भन्नुभयो भने त अरूलाई फेरि किन गर्ने, होइन? फेरि यो काट्नुपर्ने अवस्था हुन्छ, अर्को विकल्प खोज्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ नि गइरहेको छौँ है। त्यसैले अब अहिले जो जोले बिमा गर्नुभएको छ तपाईहरूलाई औषधि उपचार गर्न सजिलो भइरहेछ कि नै, औषधि पाइराख्नु भएको छ कि नै, होइन? त्यो सबै कुराहरू तपाईहरूसँग छलफल गर्दाखेरि यी विषयवस्तुहरू राख्नुहोला, होइन? अनि राम्रो कुराहरूलाई राम्रो पनि भनिदिनु पर्यो, नराम्रो कुराहरूलाई यो नराम्रो भइरहेछ भनेर पनि खबरदारी गर्नु पर्यो। अनि त्यसपछि तपाईहरूले भनेकै कुराहरूलाई समेटेर त हामीले योजना बनाउने हो। योजना बनाउँदाखेरि त हामी छुट्टै अलग्गैबाट त बनाउने होइन, तपाईहरूकै विषयवस्तुलाई केन्द्रमा राखेर अनि त्यही विषयवस्तुहरूको आधारमा चाहिँ नि हामीले योजनाहरू तयार पार्छौँ। अब यस अन्तर्गत अब उहाँले अब थालेसेमियालाई पनि अब के भन्छन्, सिकल सेल जस्तै प्राथमिकता दिनु पर्यो भन्ने कुरा गर्नुभएको छ। यो विषय उहाँले मात्र होइन, अरू थुप्रैले पनि उठाइराख्नु भएको छ, तर हाम्रो वडामा उहाँले अलि जोरदारका साथ उठाउनु भएको छ। यसलाई पनि हामीले नगरपालिकामा छलफलमा ल्याएको छौँ। सिकल सेल त सिकल सेलै हो नि त, होइन? अब नाम मात्र अब दाइ भाइ भएर थ्यालेसेमिया भनेर त्यसरी अलग्गै गरेको, तर समस्या त उस्तै पार्छ नि त यसले पनि। त्यस कारणले यसलाई पनि हामीले सिकल सेल जस्तै रोगको रूपमा लैजाने भनेर हामीले कुरा गरेको छौँ। यसको पहल भइरहेको छ। अब छिट्टै नै सायद तपाईहरूले पनि यो विषयमा सुविधा पाउनुहुन्छ भन्ने लागेको छ। यस्तै गरिकन अब राजकुमारीजीले उठाउनु भएको छ भत्ता पाउनु पर्यो हामीले, होइन? अब भत्ताको व्यवस्था कस्तो छ भने अब अहिलेको नियम अनुसार है, अब नियम बदल्यो भनेपछि त्यो तपाईहरूले पनि पाउनुहुन्छ, त्यो व्यवस्था भयो भने। तर अहिलेको नियम अनुसार अपाङ्ग परिचय पत्र मात्र भन्छ है। अपाङ्ग परिचय पत्रको लागि त तपाईहरू अपाङ्ग हुनु पर्यो, शारीरिक रूपमा कुनै न कुनै अपाङ्गता भयो भने मात्र त्यो अपाङ्गता परिचय पत्र पाइन्छ। त्यसको पनि कार्यविधि छ, नीति नियम छ। अनि डाक्टरले चेक जाँच गर्नुपर्छ। डाक्टरले चेक गरेर यति पर्सेन्ट अपाङ्ग छ, यति पर्सेन्टलाई यो वर्गमा राख्ने भनेर उसले सिफारिस गरेपछि मात्र हुन्छ। त्यस कारणले गर्दाखेरि अपाङ्ग परिचय पत्र तपाईहरूले पाउनुहुन्न, त्यसको आफ्नै नियम नीतिहरू छन्। अब सिकल सेलको लागि चाहिँ नि सिकल सेल अब कार्ड तपाईहरूलाई व्यवस्था गरेका छ, होइन? अब त्यसै अनुसार सिकल सेललाई चाहिँ नि तपाईहरूको अब माथिसम्म यो विषयहरू पुगिसकेको छ। अस्ति हाम्रो नगरपालिकाकै आयोजनामा मन्त्री आएको हुनाले त्यो मन्त्रीको बेलामा पनि हामीले कुरा उठाछौँ। मन्त्री स्तरकै छलफल गर्दाखेरि पनि विषयवस्तु राखेको हुनाले उहाँले पनि मन्त्रालयमा गएर यो विषय राखेर अनि राष्ट्रिय स्तरबाटै योजना बनाउँछौँ भनेर भन्नुभएको छ। त्यसकारण अब त्यो भयो भनेपछि तपाईहरूको कुनै न कुनै विशेष व्यवस्था हुन सक्ने सम्भावना चाहिँ छ। त्यसैले आशा गरौँ पक्कै पनि राम्रो होला, होइन, भन्ने आशा गरौँ। अब नेपालमा घरिघरि अब सरकार चेन्ज भइरहेको हुनाले अलिकति त्यसले डिस्टर्ब गरिरहेको छ। त्यो रोगीहरूलाई अरूहरूलाई पनि यसले समस्या ल्याइरहेको छ। अब थायी सरकार भइदिएको भए एकचोटि भनेको कुरा 5 वर्षसम्म उसले राम्रै गर्छ भन्ने हुन्थ्यो। यहाँ त 6-6 महिनामा सरकार चेन्ज भइहाल्छ, एउटालाई भनेको हुन्छ, त्यसपछि उसले के काम अगाडि बढाइरहेको हुन्छ, अब उसले काम बढाउँदा बढाउँदै अर्को सरकार बनिहाल्छ, अनि त्यो गरेको काम सबै एक साइड लगाएर फेरि आफ्नो हिसाबले गर्न थाल्छन्। अनि त्यसपछि फेरि त्यसको लागि छुट्टै फेरि व्यवस्था भन्न जानु पर्यो, सुनाउनु पर्यो, अरू गर्नु पर्यो। यसले गर्दाखेरि अलिकति थोरै जटिलता चाहिँ ल्याछ, तर पनि तपाईहरूको लागि पहल चाहिँ पुरै भइरहेको छ। यसमा चाहिँ नि अब माथिबाट जो हामीले भने अनुसार भयो भनेपछि भत्ता अथवा केही सुविधाहरू जसरी 1 लाख पाउनुहुन्छ त्यसलाई चाहिँ प्लस गरेर दिन्छ कि अथवा कुनै व्यवस्था गरेर दिन्छ, त्यो केही न केही नियम कानुन बनाएर ल्याउला। अनि अब तालिमको कुरा गर्नुभएको छ। अब यो तालिम चाहिँ नि राम्रो कुरा ल्याउनु भएको छ हैन। तालिम चाहिँ नि तपाईहरूले सिकल सेल लागेका बिरामीहरूले अथवा त्यो घरको परिवारले कुनै काम गर्न चाहन्छन् भनेपछि एउटा चाहिँ नि सिपमूलक तालिम दिएर तपाईहरूलाई चाहिँ नि सामूहिक रूपमा मिलेर उत्पादन गर्न सक्ने कुनै योजना बनाउनुहुन्छ भने जो बिरामीहरू हुनुहुन्छ, बिरामीको घर परिवार र बिरामीहरू सबैजना हाम्रो वडा स्तरीय एउटा सिकल सेल बिरामीको समूह बनाएर तपाईहरूले केही काम गर्न चाहनुहुन्छ भनेपछि यो काम हामी गर्न सक्छौँ है, हामी बिरामीहरूले पनि गर्न सक्ने काम यो छ, अथवा हाम्रो आफ्नो परिवारहरूसँग मिलेर पनि गर्छौँ भन्ने किसिमले एउटा योजना बनाएर ल्याउनुहोस्। तपाईँहरू सल्लाह गरेर त्यो ल्याउनुहोस्। उचित योजना भयो भनेपछि हामी तपाईँहरूलाई त्यो तालिमको व्यवस्था, काम गर्ने वातावरण हामी गरिदिनेछौँ। अनि हाम्रो वडा सचिव पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। तपाईँहरूले चाहिँ नि गर्नुपर्छ। फेरि हाम्रो त कस्तो छ भने तालिम माग्ने, तालिम लिने, अनि अब थुप्रैजना यही अब सिलाइ कटाइको तालिम लिए, वडाबाट मेसिन लगे, अनि त्यसपछि घर लगेर अनि बगरुवाको माथि मेसिन झुन्ड्याइदियो, अनि आफू फेरि लेबर गर्न गयो। यस्तो गर्छन्, त्यस्तो हुनु भएन हैन। आफूले चाहिँ नि जे तालिम गरेको छ त्यो चाहिँ नि काम गरेर देखाउनुहुन्छ भने हामी तालिम दिन तयार छौँ, त्यसको लागि समस्या छैन। तर तपाईहरूले तालिम लिइसकेपछि त्यो काम गर्न सक्नेवाला तालिम चाहिँ रोज्नु होला है। अनि त्यस्तै गरिकन अब सहयोगको कुरा छ। अब त्यसै पनि अब हाम्रो वडाबाट अब सक्ने जतिलाई हामीले सहयोग गरिरहेको छौँ हैन। कसरी हुन्छ, जे जति हुन्छ सानोतिनो नगरपालिकाबाट पनि पहल गरिदिरहेको छौँ। अनि अब अर्को कुरा कस्तो छ भने नेपाल सरकारकै अहिले अब आर्थिक मन्दीको कारणले गर्दाखेरि बजेटहरू एकदमै कम भइरहेको अवस्थामा अब धेरै ठुल्ठुलो कार्यक्रमहरू, धेरै ठुलो सहयोगहरू हामीले अहिले गर्न सक्दैनौँ हैन। सानसानो सहयोगहरू अहिले गरिरहेको छौँ। हामीले आफ्नो वडाबाट सक्ने सहयोग तपाईँहरूलाई दिन्छौँ, त्यसमा कुनै कन्जुसाइ गर्दैनौँ भन्ने कुराहरू म तपाईँहरूलाई राखेँ। अनि त्यस्तै गरिकन अब सकेसम्म घरको तपाईँहरू सिकल सेल जो बिरामी हुनुहुन्छ, नगरपालिकाले वडाले स्वास्थ्य बिमा निशुल्क गरिदिरहेको छ भने त्यसमा गर्नुहोस्। अथवा अब तपाईँहरूले अहिले नेपाल सरकार अथवा नगरपालिकाको तर्फबाट स्वास्थ्य बिमा निशुल्क बिमामा पर्नु भएको छैन भने तपाईँहरूले स्वास्थ्य बिमा चाहिँ गर्नुहोस्। बरु के गर्न सकियो भनेपछि हामीले वडाबाट तपाईँहरूलाई केही सहुलियत दिन सक्छौँ, बिरामीहरूको लागि केही सहुलियत दिन सक्छौँ। तपाईँहरूलाई चाहिँ त्यो बिमा प्रिमियम भर्नु पर्यो भने बिरामीको नामको प्रिमियम हामीले भरिदिन सक्छौँ। तर तपाईँहरूको परिवारकै 5 जना 7 जनाको बिमा गर्नुभयो भने 5 जनाको बिमा गर्दाखेरि 3500 लाग्छ। 3500ले तपाईँले 1 लाख रुपियाँ बराबरको चाहिँ नि औषधि उपचार गर्न पाउनुहुन्छ। अब 3500 तपाईँको त के भन्छन् औषधि एकचोटि दबाई गर्न जानुभयो भने औषधि मात्र 5000 6000 को किन्नुपर्छ। त्यस्तो महँगो गर्नुभन्दा अहिले सरकारले दिइरहेको सुविधाहरू पनि के के छन् त्यो लिँदा राम्रो हुन्छ। तपाईँको पनि बिमा भइहाल्छ, घर परिवारको पनि बिमा भइहाल्छ। अब त्यस्तै भयो भने हामीले वडाबाट तपाईँको जति लाग्छ त्यो तपाईँको लाग्ने रकम जम्मै हामीले वडाबाट तिर्दिने व्यवस्था गर्न सक्छौँ। त्यसरी भयो भने तपाईँसँगै तपाईँको परिवारको पनि स्वास्थ्य चाहिँ नि बिमा चाहिँ नि सुरक्षित हुन्छ। यसरी चाहिँ नि बिमा चाहिँ नि गरिराख्नु होला। बिमा धेरै राम्रो छ। यो बिमा भनेको तपाईँको गरिबको पैसाले धनीले पनि उपचार गर्न पाउने, धनीको पैसाले गरिबले पनि उपचार गर्न पाउने राम्रो सुविधा हो के। अब बिमामा तपाईँले गरिबले पैसा जम्मा गरेको हुन्छ, धनीले पनि पैसा जम्मा गरेको हुन्छ, त्यही पैसाले गरिबको पनि उपचार हुन्छ, धनीको पनि उपचार हुन्छ, हैन। त्यसैले जो बिरामी हुन्छ उसले उपचार गर्छ, जो बिरामी हुँदैन उसले चाहिँ सहयोग गरे जस्तो हुन्छ। त्यसैले बिमा चाहिँ तपाईँहरूले गरिराख्न राम्रो हुन्छ। हामी बिरामी परिराख्ने मान्छेको लागि यो बिमा भनेको वरदान जस्तै छ। त्यसैले बिमा चाहिँ नि गर्नेतिर तपाईँहरूले ध्यान दिनुहोला भन्ने कुराहरू राखेँ। अनि औषधिहरू अन्त अन्त भन्दा पनि अहिले राजापुर नगरपालिकामा सिकल सेल बिरामीहरूको लागि औषधि धेरै सुविधा छ। अन्त तपाईँहरू जान्नुहुन्छ भने जुनसुकै पालिकामा बुझ्नुहोस्, चाहे गेरुवामा बुझ्नुहोस्, चाहे मधुवन, अन्य अन्त जहाँ पनि बुझ्नुहोस्, त्यहाँ चाहिँ यसरी निशुल्क दिएको छैन। अन्त जानुभयो भने किन्नै पर्छ। तर राजापुरमा हामीले अहिले चाहिँ नि निशुल्क गरिरहेछौँ। अब हामीलाई देखेर अरू अरू अस्पतालले पनि यो चाहिँ नि निशुल्क दिनुपर्छ है भनेर अभ्यास गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो तर्फबाट सिकल सेल बिरामीहरूको लागि गर्नसम्मको प्रयास गरिरहेको छौँ। तर त्यहाँ के छ भनेपछि अलिकति तपाईहरूको जो माग जो गर्नुभएको छ त्यो माग अनुसार हामीले गरेको छैनौँ। जो अहिले भत्ता खाने माग गर्नुभएको छ, अनि अब 1 लाखले होइन, अब अलिक बढी हुनु पर्यो भनेर माग गर्नुभएको छ, होइन? अनि त्यस्तै अब अन्य थप सुविधाहरू दिन पर्यो भनेर भन्नुभएको छ। त्यो सुविधाहरू त्यसरी हामीले दिन नसके पनि आफूले गर्ने, आफूले सक्ने जतिको हामीले गरिरहेको छौँ। र तपाईहरूले जो उठाउनु भएको छ यो विषयवस्तुहरूलाई पनि म सुरक्षित तरिकाले यहाँ टिपेको छु। नगरपालिकामा र माथिल्लो तहमा यो विषयलाई पनि म राख्नेछु। यदि तपाईहरूले भनेका कुरा जस्तै उता सुनवाई भयो, स्वीकृति भयो भनेपछि तपाईहरूले मागेको जस्तै हामीले सुविधा दिनको लागि व्यवस्था गर्न कोसिस गर्नेछौँ। त्यति कुराहरू राखेँ। र अब यो सिकल सेल बिरामी एउटा एकदमै अहिले हाम्रो तराई क्षेत्रको लागि जटिल समस्याको रूपमा आइरहेको छ। अहिले थारू समुदायमा मात्र देखिन्छ भन्दा भन्दा अहिले थारू समुदायमा मात्र नभएर अरू समुदायमा पनि देखिन थालेको छ। त्यसैले गर्दाखेरि अब यसलाई कसरी निर्मूल पार्न सकिन्छ, यसलाई कसरी चाहिँ नि यो रोगबाट जित्न सकिन्छ भनेर हामी सबैजनाले आफ्नो आफ्नो तर्फबाट पहल गर्न जरुरी छ।